नमस्कार, आज म एकदमै कमन समस्या जन्डिस र हेपाटाइटिसको बारेमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। सबैभन्दा पहिले कुरा गरौँ यो जन्डिस र हेपाटाइटिस भनेको के हो भन्ने विषयमा। जन्डिस भन्नाले रगतमा बिलिरुबिनको मात्रा बढी भएर यो आँखा, छाला र नङ पहेँलो हुने अवस्थालाई यो यस जन्डिस भनिन्छ भनेदेखि हेपाटाइटिस भनेको यो मेडिकल टर्म हो। हेपाटाइटिस भन्नाले कलेजोमा कुनै पनि किसिमको समस्या भएमा, विशेष गरेर चाहिँ कलेजो सुन्निएको अवस्थामा हामी त्यसलाई हेपाटाइटिस भनेर बुझ्दछौँ। अब यो जन्डिस भनेको यो आफैमा रोग नभएर यो अन्य रोगहरूको लक्षण हो। यस विषयमा म पछि पुनः कुरा गर्नेछु। अब यो जन्डिसको धेरैवटा कारणहरूमध्ये हेपाटाइटिस एउटा प्रमुख कारण हो र त्यसै गरी हेपाटाइटिस बाहेक अन्य कारणहरू पनि हुन्छन् जन्डिसका। अब त्यो विषयमा आज म धेरै कुरा गर्ने छैन। आजको मेरो मूलत विषय भनेको यो हेपाटाइटिसको बारेमा हुनेछ। अब यो हेपाटाइटिसको कारणको बारेमा कुरा गरौँ। यो हेपाटाइटिस गराउने कारणहरू धेरै हुन्छन् र हाम्रो जस्तो सेटअपमा धेरैजसो व्यक्तिहरूमा हुने हेपाटाइटिस भनेको चाहिँ अल्कोहलिक हेपाटाइटिस हो, यानि कि रक्सीको सेवन धेरै मात्रामा लामो समयसम्म गर्दाखेरि कलेजो सुन्निएर हुने अवस्थालाई चाहिँ हामी यो अल्कोहलिक हेपाटाइटिस भनेर बुझ्दछौँ। र त्यसै गरी दोस्रो प्रमुख कारण भनेको यो भाइरल हेपाटाइटिस हो र भाइरल हेपाटाइटिस अन्तर्गत पनि विशेष गरेर यो 5 प्रकारका भाइरसहरू, hepatitis virus A, B, C, D र ई गरेर यी 5 प्रकारका भाइरसहरूले चाहिँ हेपाटाइटिस गराउन सक्छ। र यो यी बाहेक, यो अल्कोहलिक र भाइरल हेपाटाइटिस बाहेक अन्य पनि हेपाटाइटिसका धेरैवटा कारणहरू हुन्छन्। तीमध्ये कतिपय अवस्थामा यो औषधिको कारणले गर्दाखेरि हुने, विशेष गरेर यो हर्मोन सम्बन्धी औषधि र त्यसै गरी दुखाइ कम गर्ने औषधि लामो समयसम्म प्रयोग गर्दाखेरि पनि हुन सक्ने सम्भावना हुन्छ। र त्यसै गरी कतिपय व्यक्तिहरूमा चाहिँ यो रक्सी नखाने व्यक्तिहरूमा पनि यो हेपाटाइटिस या कलेजो खराब हुने अवस्था हुनसक्छ, जसलाई हामी यो फ्याटी लिभर बिग्रेर हुन सक्ने हेपाटाइटिस भनेर बुझ्छौँ र यसलाई चाहिँ एनएफएलडी अर्थात् न्यास भनेर बुझिन्छ। यी बाहेक पनि यो हेपाटाइटिसका धेरैवटा कारणहरू हुन्छन्। आज म यी सबै कारणहरूको बारेमा चाहिँ जानकारी दिइरहेको छैन। आजको यो अब मुख्य विषयमा प्रवेश गरौँ। विशेष गरेर यो भाइरल हेपाटाइटिस अन्तर्गत चाहिँ हामी यसलाई पनि दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ। यो सर्ने माध्यमको आधारमा यो विशेष गरेर हेपाटाइटिस ए र ई भन्नेलाई एउटा क्याटेगोरीमा राख्न सकिन्छ भनेदेखि हेपाटाइटिस बी, सी र डीलाई चाहिँ अर्को क्याटेगोरीमा राख्न सकिन्छ। यो हेपाटाइटिस ए र ई भनेको पानीको माध्यमबाट सर्ने किसिमको हेपाटाइटिस हो। यो विशेष गरेर दूषित पानी वा दूषित खानेकुरा खाँदा खाँदै सर्ने किसिमको यो एक प्रकारको हेपाटाइटिस हो। र यो हेपाटाइटिस चाहिँ विशेष गरेर सेल्फ लिमिटिङ टाइपको हुन्छ, यानि कि यो समयअनुसार यो विशेष गरेर 2 देखि 3 महिनामा चाहिँ पूर्ण रूपमा आफै निको हुँदै जान्छ। र यस्ता यो सम्बन्धी समस्या भएका बिरामीहरूलाई चाहिँ विशेष गरेर चाहिँ हामी सिम्टोमेटिक उपचार गर्छौँ। भन्नुको मतलब चाहिँ जस्तो पेट दुखेको अवस्थामा चाहिँ सामान्य किसिमका यो एन्टिस्पाज्मोडिक दुखाइ कम गर्ने औषधि खाने, त्यसै गरी उल्टी भएको अवस्थामा चाहिँ उल्टी नहुने औषधि प्रयोग गर्ने र कसै कसैमा विशेष गरेर चाहिँ यो हेपाटाइटिस ए र ई भएका व्यक्तिहरूमध्ये लेस देन 1% पपुलेसनमा यसले अलिकति नराम्रो किसिमको रूप लिन सक्छ, जसलाई हामी चाहिँ एक्युट लिभर फेलर भन्छौँ। तर त्यस्तो अवस्थामा चाहिँ मात्रै यसले कहिलेकाहीँ समस्या गराउन सक्छ, न त भनेदेखि धेरैजसो अवस्थामा यो आफै बिस्तारै निको हुँदै जाने रोग हो। र अझै यसमा पनि विशेष गरेर चाहिँ हेपाटाइटिस ई भएका व्यक्तिहरू जो प्रेग्नेन्ट हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमा चाहिँ यसले अलिकति बढी मात्रामा कम्प्लिकेसन गराउन सक्छ। र त्यसैले गर्दाखेरि गर्भवती महिलाहरूले विशेष गरेर हेपाटाइटिस ई भएको अवस्थामा चाहिँ सम्बन्धित चिकित्सकलाई देखाएर त्यही अनुसारको चाहिँ सावधानीहरू अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अब यो अर्को क्याटेगोरी अन्तर्गतको हेपाटाइटिस बी, सी र डी, यो चाहिँ विशेष गरेर रगत वा रगत जन्य पदार्थबाट चाहिँ सर्ने किसिमको हेपाटाइटिस हो। त्यसै गरी यो असुरक्षित यौन सम्पर्कबाट सर्न सक्छ, त्यस्तै यो सङ्क्रमित गर्भवती महिलाबाट बच्चाहरूमा सर्न सक्छ भनेदेखि कतिपय अवस्थामा चाहिँ यो आइभी ड्रग युजरहरूमा चाहिँ सिरिन्जको साटसाट गर्दाखेरि पनि सर्न सक्छ। र मूलत यो हेपाटाइटिस बी, सी र डी भनेको रगतबाट सर्ने किसिमको हेपाटाइटिस हो। यो हेपाटाइटिस वा जन्डिसको बारेमा चाहिँ विशेष गरेर चाहिँ दुई प्रकारको यो कुराहरूमा चाहिँ म विशेष फोकस गर्न चाहन्छु आज। पहिलो भनेको चाहिँ यो हेपाटाइटिसको उपचार छैन भन्ने किसिमको मानिसमा भ्रम पनि छ, त्यसलाई म आजको यस कार्यक्रम मार्फतै यो प्रस्ट्याउन चाहन्छु। विशेष गरेर अघि पनि मैले कुरा गरिहालेँ, यो हेपाटाइटिस अन्तर्गत चाहिँ हेपाटाइटिस ए र ई भएका व्यक्तिहरूमा चाहिँ यो आफै बिस्तारै निको हुँदै जान्छ भनेदेखि हेपाटाइटिस बी, सी र डी मध्ये यो हेपाटाइटिस सीलाई समयमै उपचार गर्न सकेको खण्डमा यसलाई पूर्ण रूपमा निको पनि बनाउन सकिन्छ। त्यसै गरी यो हेपाटाइटिस बी लाई चाहिँ अब हामीले सबै व्यक्तिहरूलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने छैन, तर जो व्यक्तिहरूलाई उपचार गर्नुपर्ने हुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ समयमै उपचार गर्न सकेको खण्डमा हेपाटाइटिस बीबाट हुन सक्ने कम्प्लिकेसनहरू जस्तै यो लिभर सिरोसिस हुन सक्ने सम्भावना, यसको मतलब लिभर चाहिँ एकदम कडा भएर चाहिँ काम नलाग्ने अवस्थामा पुग्ने अवस्था, जसलाई चाहिँ मेडिकल्ली लिभर सिरोसिस भनिन्छ। र त्यसै गरी यो लिभर सिरोसिस बिग्रिँदै गएर हुन सक्ने अवस्था जसलाई चाहिँ हेपाटोसेलुलर कार्सिनोमा भनिन्छ। र यी दुईटा कम्प्लिकेसनबाट हामी बच्न सक्छौँ यदि हेपाटाइटिस बीलाई समयमै हामीले उपचार गर्न सक्यौँ भनेदेखि। आजभन्दा केही वर्ष अघि हेपाटाइटिस बी र सीको उपचार सम्भव थिएन, तर अहिले यसको उपचार सजिलैसँग हामी गर्न सक्छौँ र उपचारमा पनि त्यति धेरै कस्टली पनि हुँदैन। यसलाई चाहिँ सामान्य औषधिको माध्यमबाट यो उपचार गर्न सकिन्छ, तर यो नितान्त रूपमा चिकित्सकको अन्डरमा चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो कुरा, यो हेपाटाइटिस वा जन्डिस हुने बित्तिकै खानेकुराहरू चाहिँ धेरै मात्रामा बार्ने र विशेष गरेर चाहिँ अब नुन पनि नखाने र खाना चाहिँ एकदम सादा खानेकुरा खाने गरेर चाहिँ धेरै जसो बिरामीहरू एकदमै शिथिल भएर आउनुभएको पनि मैले पाएको छु। र आजको यस कार्यक्रम मार्फत म यो कुरा सबैलाई जानकारी गराउन चाहन्छु। एउटा हेपाटाइटिस वा जन्डिस भएको व्यक्तिलाई चाहिँ एउटा एक किसिमले सन्तुलित खानेकुराको आवश्यकता पर्दछ। यसमा चाहिँ सबै कुराहरू मिलाएर खानुपर्ने हुन्छ, तर फरक यति मात्रै छ कि यो कलेजोमा समस्या देखेको अवस्थामा कलेजोले यो बोसोयुक्त चिजहरू चाहिँ राम्रोसँग पचाउन नसक्ने भएकोले यो बोसो वा धेरै तेल भएको खानेकुराहरू भने खानु हुँदैन। त्यसै गरी यो अन्डा, विशेष गरेर चाहिँ उसिनेको अन्डाको सेतो भागलाई चाहिँ प्रोटिनको राम्रो स्रोत मानिन्छ, यो चाहिँ खान मिल्छ।